बेला भने हामी कामाको स्टलमा आइपुगेका छौँ र त्रिवेणी ग्रुपले कामाको निकै राम्रो माइक्रो भ्यान र त्यस्तै गरेर पिकअप भित्राएको छ र कस्तो रहेको छ यो भेहिकलहरू भनेर चाहिँ जानकारी दिनको लागि हाम्रो बिचमा प्रोडक्ट हेड हुनुहुन्छ कामा हाम्रो विजय अर्याल सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हस्, नमस्ते, thank you sir.
यो फाइनल्ली नेपालमा कामाको दुईवटा प्रोडक्ट भित्राइसक्नु भएको छ है, यसको बारेमा अलिकति बताइदिनु सर।
हजुर,
यो माइक्रोबाट स्टार्ट गर्नु, माइक्रो कस्तो प्रकारको बाइक हो?
धन्यवाद सर। अहिले हामीले यो विशेष गरी नाडा अटो सो 2024मा चाहिँ हाम्रो कामाको दुईवटा भेरिएन्ट चाहिँ हामीले लन्च गरेका छौँ होइन, जसमा अहिले यो हाम्रो यो गाडी भनेको चाहिँ 11 सिटर भ्यान भयो, जसमा अब हजुरले हेर्न सक्नुहुन्छ एकदमै यो अहिले जति पनि हाम्रा गाडीहरू छन् होइन, बजारमा तपाईँको चाहिँ पाउने गाडीहरूभन्दा एकदमै प्रिमियम खालको चाहिँ तपाईँले यो गाडीहरू पाउनुहुन्छ होइन। जसमा अब तपाईँको यो चाहिँ 11 सिटर भ्यान भयो। यसमा अब हजुरको जुन हिसाबको सिटहरूदेखि लिएर जुन एडिटिभ हजुरको फिचर्सहरू छ, स्टेरिङ माउन्टिङ कन्ट्रोलहरूदेखि लिएर जुन MP5हरू, यो सबै ओभरअल हजुरको यो बडी एस्थेटिक्स पनि हजुरले चाहिँ अलिक डिफ्रेन्ट पाउनुहुन्छ सर। अलिक प्रिमियम नै गाडी चाहिँ तपाईँको चाहिँ हामीले अहिले यो नाडामा हामीले सोकेस चाहिँ गरेका छौँ होइन। र अब यसको चाहिँ हजुरको टेक्निकली कुराहरू गर्नु पर्दाखेरि यसमा चाहिँ CATLकै 42 किलोवाटको चाहिँ तपाईँको ब्याट्री ब्याकअप चाहिँ यसमा तपाईँको चाहिँ युज गरिएको छ होइन। त्यस्तै अब तपाईँको चाहिँ यसमा हामीले यहाँ अलिकति लगेज स्पेसहरू पनि राम्रै पाउँछौँ सर यसमा चाहिँ होइन, लगेज स्पेसहरू पनि राम्रै तपाईँको चाहिँ लगेज स्पेसहरू पाउँछौँ र एकदमै गाडी चाहिँ एकदमै स्पेसियस पाउनुहुन्छ सर। यो एउटा तपाईँको भेरिएन्ट भयो छोटकरीमा भन्दाखेरि। र अर्को चाहिँ हजुर यो चाहिँ हाम्रो पिकअप भयो, कामाको तपाईँको चाहिँ EV2 भन्ने यो पिकअप भयो, जसमा हजुरको चाहिँ जुन हिसाबले हजुरको यो इन्टेरियर ड्यासबोर्डदेखि लिएर जुन हिसाबको यो गाडीहरू डिजाइन भएको छ, यो चाहिँ एक हिसाबले नेपालमै एकदमै तपाईँको चाहिँ पृथक गाडी चाहिँ हजुरले पाउनुहुन्छ सर यो रेन्जमै होइन।
पिकअप पनि देखिरहेको छ।
जसमा अब हजुरको लोडिङ यो लेन्थ नै हजुरले हेर्नुहुन्छ भने 10.8 फिटको यो लङ्गर तपाईँको चाहिँ यो बडीमा हजुरको पाउनुहुन्छ, जसमा चाहिँ 1.5 टनकै भारवहन क्षमताहरूदेखि लिएर यसमा पनि हजुरको चाहिँ CATLकै 42 किलोवाटको चाहिँ यसमा ब्याट्री चाहिँ ब्याकअप पाउनुहुन्छ हजुरले।
र यो सँगै जोडिन्छ सर फाइनेन्स एक्सेसको कुराहरू, त्यो फेसिलिटीहरू पनि प्रोभाइड गर्नुभएको छ कि के छ?
डेफिनेटली सर, अहिले अब जस्तै हामीले चाहिँ भनौँ न हाम्रो ग्राहक मान भावहरूलाई उहाँहरूको रिक्वायरमेन्ट बेसिसबाट ब्याङ्क फाइनेन्स सपोर्टहरूदेखि लिएर अब एक्सचेन्जहरू के उहाँहरूले भन्नुहुन्छ त्यो अनुसारले अनुकूल मिलाएरै हामीले चाहिँ सबै सपोर्टहरू चाहिँ प्रोभाइड गरिरहेछौँ।
र यो सेगमेन्टमा अरू पनि छ, माइक्रोहरू पनि छ, पिकअपहरू पनि इभीहरू नेपालमा आइ नै रहेको छ होइन।
हजुर,
अरूको तुलनामा कामामा के पाउन सकिन्छ यदि यो कामा खरिद गर्दाखेरि?
जस्तै अब मैले अघि पनि केही कुराहरू जोडेँ होइन, जस्तै हजुरको चाहिँ यो जुन गाडीको बिल्ड क्वालिटी नै यदि हजुरले हेर्नुहुन्छ भने चाहिँ अहिले जति पनि तपाईँको चाहिँ यो 11 सिटर गाडीहरू हजुरको बजारमा पाउनुहुन्छ त्योभन्दा चाहिँ एकदमै यो बिल्ड क्वालिटी प्लस टेक्नोलोजी पनि जुन हिसाबको तपाईँको चाहिँ एडिटिभ फिचर्सहरू जुन दिएको छ होइन, तपाईँको हिल होल्डहरूदेखि लिएर तपाईँको चाहिँ ट्र्याक्सन कन्ट्रोलहरू सबै तपाईँको चाहिँ स्विच सिस्टममै हजुरको चाहिँ पाउनुहुन्छ। हेर्नुहोस्, इभन हजुरको यदि हामीले यहाँ हेर्छौँ भने पार्किङ ब्रेकको लागि जुन ह्यान्ड ब्रेक पनि तपाईँको चाहिँ यहाँ स्विच सिस्टममा चाहिँ हजुरको पाउनुहुन्छ कि यहाँ हामीले हेर्न सक्छौँ होइन। यो अनुसारको चाहिँ तपाईँको सबै एकदम एडभान्स फिचर सहितको यो गाडी चाहिँ हजुरले पाउनुहुन्छ सर।
हजुर हुन्छ सर, यसको चाहिँ अब आगामी दिनमा हामी डिटेलमा यसको exterior design, interior, power performance अनि अरू फेसिलिटीहरूको बारेमा हामी आगामी दिनमा यसको डिटेलमा जानकारी त राख्ने नै छौँ।
हजुर,
र यसको बारेमा केही इन्क्वायरी लिनुपर्ने भयो, टेस्ट ड्राइभ गर्न खोजिराख्नु भएको छ भने उहाँहरूले कहाँ सम्पर्क गर्न सक्नुहुन्छ, कसरी सम्पर्क?
जस्तै अब यस्तो छ, अहिले यो हाम्रो कामा रिलेटेड चाहिँ कुनै पनि जस्तै पिकअप र भ्यानमा कुनै पनि इन्क्वायरीहरू अब हाम्रो ग्राहक महानुभावहरूले लिन खोज्नुभएको अवस्थामा चाहिँ जस्तै अहिले नाडामा हामी छौँ होइन, र नाडा बाहेक पनि हाम्रो चाहिँ बालकुमारीमा छ सर सोरुम। उहाँहरूले चाहिँ सोरुम भिजिट गरेर पनि गाडीहरू हेरेर गाडीको चाहिँ विस्तृत विवरणहरू अथवा जानकारीहरू चाहिँ लिन सक्नुहुन्छ।
हजुर हुन्छ सर, व्यस्तताको बिच पनि हाम्रो दर्शकहरूको लागि केही इन्फर्मेसन दिनुभयो, कामाको बारेमा केही जानकारी दिनुभयो। हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।